आज चाहिँ तपाईको पेन्टिकोस्टको दिन है। अस्ति हाम्रो पाम सन्डे भयो, पाम सन्डेबाट इस्टर सन्डे भयो, अनि इस्टर सन्डेबाट हुँदै हुँदै अप्रिलमा अहिले मेको यो आजको 24 तारिक चाहिँ तपाईको हामी Palm Sunday, Easter Sunday, Good Friday, Easter Sunday, त्यहाँदेखि तपाईको पेन्टिकोस्ट। यसमा के चाहिँ छ त? अब कति यसमा फरक फरक, कति फरक छ, कति हप्ताको फरक छ, अनि पेन्टिकोस्ट भनेको के हो तपाईले सुन्नु पनि भएको होला। र आज पनि म तपाईलाई पेन्टिकोस्टको चाड या पेन्टिकोस्ट सन्डे भनेको के हो, हामीले किन मान्नुपर्छ क्रिस्चियनहरूले, प्रभुको छोराछोरीहरूले, यसमा के महत्त्वपूर्णता छ भन्ने कुरा चाहिँ हामी प्रभुको वचनबाट आज हेर्दैछौँ। र सबैभन्दा ठुलो कुरा हामीले जान्नुपर्ने विशेष कुरो चाहिँ के हो भन्दाखेरि आजको विषय चाहिँ the feast of Pentecost, पेन्टिकोस्टको चाड। तपाईले लेवीको किताब 23:16 अनि प्रेरित 2:1 लिएर 13 पढ्नुभयो भने त्यहाँ प्रष्ट बुझ्नुहुन्छ। पहिला हामी लेवीको किताब तपाईले 23:16 पद खोल्नुहोस्। लेवी पुरानो नियममा मोसाले लेखेको किताब लेवीको पुस्तक 23:16 पद खोल्नुहोस् सबैजनाले, हामी पढौँ अनि फेरि त्यसको पछि हामी प्रेरित 2 अध्यायलाई हामी पढ्नेछौँ। ओके, 23:16, लेवी 23:16 म पढ्दैछु। साताहरूको चाड भनेको छ माथि तपाईले साबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बालीको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गन्नु, अर्थात् सातौं साबातको भोलिपल्टसम्म 50 दिन गन्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बाली चढाउनु। अब पुरानो नियममा भएको पेन्टिकोस्टको, म तपाईलाई पुरानो नियममा घटेको घटना पेन्टिकोस्टको दिन अनि नयाँ नियमको पेन्टिकोस्टको भिन्नता तपाईलाई म आज बताउने छु। त्यस्तै गरेर प्रेरितको तपाईको प्रेरित 2 अध्याय पनि खोल्नुहोस् सबैजनाले। प्रेरितको पद, प्रेरितको पुस्तक 2 अध्यायको हामी 1 देखि लिएर 13 पढ्छौँ। अलिकति लामो छ, हामी सबैजनाले पढ्छौँ यो बाइबलको पदलाई। पेन्टिकोसमा पवित्र आत्माको आगमन भनेर पाउनुहुन्छ त्यो शीर्षकमा तपाईले। ओके, जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबै जना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहूदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्नो भाषामा तिनीहरू बोलिरहेको सुने। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गलिलीहरू होइनन् र? तर कसरी तिनीहरू हरेकले हाम्रो आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थी, मादीहरू र इलामीहरू, मेसोपोटामियाका, यहूदियाका, कापाडोनियाका, पेन्टियसका, एसियाका बासिन्दाहरू छौँ। अनि फिग्रिया, पम्फेलिया, मिस्र र कुरानीमा पर्ने लेबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहूदी र यहूदी मत मान्नेहरू दुवै छौँ। कर्केटका बासिन्दाहरू र अरबी पनि छौँ। अनि हामी आआफ्नो भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरिरहेको सुन्दैछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्योलमा परे। एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के हो?
तर अरूहरूले हाँसो गरेर भने, यिनीहरू त नयाँ मदले मातेका छन्। प्रभुलाई धन्यवाद होस् उहाँको वचनको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको वचन हामीले पढेका छौँ। हामीलाई तपाईँको वचन बुझ्नुको निम्ति पवित्र आत्मा सहयोग गर्नुहोस्। धन्यवाद तपाईँ प्रभुलाई यीशुको नाममा। यता हेर्न सक्नुहुन्छ, इजरायलमा जब हामी पेन्टिकोस्टको चाडका कुराहरू गर्छौँ, पेन्टिकोस्टको कुराहरू जब हामी गर्छौँ भने चाहिँ हामीले इजरायलमा मानिने चाडहरूको विषयलाई लिएर बुझ्नुपर्ने कुराहरू हुन्छ। इजरायलमा मानिने चाडहरू म तपाईँलाई आज त ती सबै चाडहरूको बारेमा त म बताउन सक्दिनँ यो क्लासमा। आज म पेन्टिकोस्टको चाडको विषयलाई लिएर चाहिँ पेन्टिकोस्ट भनेको चाहिँ के हो त, यो पुरानो नियमसँग पनि कसरी, अनि मोसासँग र मोसालाई जब प्रभुले 10 आज्ञा दिँदाखेरि को त्यस सम्बन्धित यो नयाँ नियममा भएको पेन्टिकोस्टसँग के सम्बन्ध छ भन्ने कुराहरू चाहिँ अलिकति हामी बाइबलबाट आज एक्सप्लोर गर्नेछौँ, हेर्नेछौँ। तर यी सातवटा चाडहरू चाहिँ इजरायलमा यहुदीहरूले मान्ने यी सातवटा चाडहरू, अहिले पनि यहुदीहरूले कतिवटा चाडहरू मान्छन् अनि कतिवटा चाडहरू फुलफिल भइसके, पुरा भइसके, त्यो चाडहरूमा भनेको कुराहरू पुरा भइसकेको छ भने कतिवटा चाडहरू अझै पनि त्यसको पुरा हुनु बाँकी नै छ। त ती सातवटा चाडहरू चाहिँ के के हुन् त, बाइबलका पदहरू सहित मैले तपाईँलाई यहाँनिर ल्याएको छु। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको स्क्रिनमा पास ओभर, जसलाई हामी निस्तार चाड भन्छौँ, निस्तार चाडको मेमना पनि भन्छौँ हामी। प्रभु यीशु क्रिस्ट चाहिँ निस्तार चाडको दिन बलिदान भएको कुराहरू हामी देख्छौँ। पुरानो नियममा चाहिँ त्यसलाई, मोसाको व्यवस्थामा चाहिँ त्यसलाई निस्तार चाड भनेर उल्लेख गरेको कुराहरू हामी पाउँछौँ। त्यो तपाईँले लेवीको 23 अध्यायको 4 देखि लिएर 8 पढ्नुभयो भने निस्तार चाडको विषयलाई लिएर उल्लेख गरेको हामी त्यहाँनिर पाउँछौँ। अर्को तपाईँको त्यहाँनिर अर्को चाड हामी त्यहाँनिर पाउँछौँ कनेक्टेड यी दुईटा चाडहरूमा, अनलिभन ब्रेड भनेको चाहिँ अखमेरी रोटीको चाड भनेर तपाईँले पाउनुहुन्छ। यो अखमेरी रोटीको चाड भनेको चाहिँ के हो त, त्यो लेवी 23 अध्यायको 6 पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। आउने दिनहरूमा म यो सातैवटा चाडहरू, इजरायलका यी फिस्ट अफ इजरायल, इजरायलका यी सातवटा चाडहरूको विषयलाई लिएर म तपाईँलाई एउटा एउटा चाडहरू के हो भन्ने कुराहरू सिकाउनेछु। ओके, त्यो भयो दोस्रो चाड भने। तेस्रो चाड चाहिँ इजरायलीहरूले के मान्दथे भनेर भन्दाखेरि चाहिँ फर्स्ट फ्रुट्स। त्यो भनेको चाहिँ जब प्रभु यीशु क्रिस्टको निस्तार चाडमा बलिदान भयो र जब उहाँ पुनरुत्थान हुनुभयो, त्यो पुनरुत्थानलाई चाहिँ फर्स्ट फ्रुट्स इजरायलीहरूको समयमा चाहिँ पुरानो नियममा चाहिँ त्यसलाई पहिलो फलको चाड भनेर उनीहरूले मान्दथे। पहिलो फलको चाड जो चाहिँ तपाईँले लेवी 23 अध्यायको 10 पदमा पाउनुहुन्छ, पहिलो फलको चाड। ओके, त्यहाँदेखि त्यो जब प्रभु यीशुको पुनरुत्थान, नयाँ नियममा चाहिँ तपाईँले हेर्नुभयो भने यीशुको पुनरुत्थानको कुरा देख्नुहुन्छ। अनि त्यसको लगत्तै पछि चाहिँ तपाईँको सातौँ हप्तामा 50औँ दिनमा चाहिँ अर्को एउटा चाड सुरु हुन्छ। अनि त्यो चाडको चाहिँ the feast of the weeks or Pentecost. पुरानो नियममा चाहिँ त्यसलाई हप्ताको, सप्ताहको चाड पनि भनिन्थ्यो भने नयाँ नियममा चाहिँ यसलाई पेन्टिकोस्टको चाड। जो पेन्टिकोस्ट भनेको चाहिँ 50औँ दिन प्रभु यीशु क्रिस्ट मरेको, बिउतेको र स्वर्गरोहण भएर पवित्र आत्मा आउन्जेलसम्मको कुरोलाई जोडेर ल्याउँदाखेरि चाहिँ 50औँ दिन। अनि पेन्टिकोस्टको अर्थ भने 58th day भनेको चाहिँ 50 दिन भनेको पेन्टिकोस्टको अर्थ चाहिँ है। र त्यो चाहिँ कहाँनिर लेखेको छ भनेर भन्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ तपाईँले लेवी 23 अध्यायको 16 पदमा अघि हामीले पढ्यौँ, अनि प्रेरित 2 अध्यायको 1 देखि लिएर 13 हामीले पढेका छौँ। म अहिले तपाईँलाई एकछिनमा व्याख्या गर्नेछु। त्यसको लगत्तै पछाडि, अब यो पेन्टिकोस्टको चाडको लगत्तै पछाडि चाहिँ उनीहरूको अर्को एउटा चाड मानिन्थ्यो। त्यो चाड चाहिँ उनीहरूले तुराईको चाड मान्थे। अब यो चाहिँ अहिलेको हाम्रो महिनाहरूमा हामीले हेरेर ल्यायौँ, गन्ती गरेर ल्यायौँ भने चाहिँ यो चाड चाहिँ हाम्रो क्यालेन्डर अनुसार चाहिँ सेप्टेम्बरमा पर्छ। त्यो फिस्ट अफ ट्राइम्फेट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ तुराईको चाड, जसमा चाहिँ प्रभुको आगमनका कुराहरू हुन्छन्। अनि हामी जब पेन्टिकोस्टको चाड मानिसकेपछि अलि होसियारी हुनुपर्छ। मैले भन्न चाहेको एनी टाइममा प्रभुले भन्नुभएको छ म एनी टाइममा आउँछु, होइन, म कुनै पनि समयमा मेरो आगमन हुन्छ, म आउँछु। त्यस कारणले गर्दाखेरि म त तयारी छु, यदि प्रभु आज आउनुभयो भने पनि जानु तयारी छु म। तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न? आफैले आफैलाई सोध्नुहोस् है। अनि यदि तपाईँको सेप्टेम्बर महिना लाग्यो भने चाहिँ तपाईँको गाडीमा चाहिँ रुफ माथि त्यो रुफ चाहिँ ओपन गर्न सकिन्छ भने ओपन गरेर राख्नुहोस्। एनी टाइममा उड्यो भने स्वात्तै रुफबाट उडेर जानुहोस्, होइन? केही फरक पर्दैन। हाम्रो कति लाखको घर छ, कति लाखको गाडी छ, ठिकै छ। यदि तपाईँहरूलाई चाहिन्छ, हाम्रो गाडी पनि चाहिन्छ भने चलाउनुहोस् त्यहाँदेखि उता, हामीलाई चाहिँदैन त्यो गाडी। के कसो? निस्तर चाड देखि लिएर तपाईँको फर्स्ट फ्रुट्सको चाड, त्यहाँदेखि सप्ताहको चाड, त्यहाँ तुराईको चाड। तुराईको चाड भनेको चाहिँ दोस्रो आगमनलाई जसरी हामी देख्छौँ, लेवी 23 अध्यायको 16मा तपाईँले पढ्न पाउनुहुन्छ। त्यहाँनिर अर्को चाड छ फेरि त्यसको पछाडि, the day of एन्टोनमेन्ट, प्रायश्चितको चाड दिन भनेर भनिन्छ। लेवी 16को 23, लेवी 16मा 23को 26देखि लिएर 32मा पनि तपाईँले पाउनुहुन्छ। अब अघि हामीले हेऱ्यौँ तुराईको चाड, अहिलेसम्म तुराईको चाड पुरा भएको छैन, त्यो पुरा हुनु बाँकी छ। कति चाड पुरा भए, कति चाड पुरा भएका छैनन् भनेर अघि मैले भनेको थिएँ। र आउने दिनमा म यो चाडहरूको विषयलाई लिएर सिकाउँदाखेरि तपाईँहरूलाई म व्याख्या गरौँला त्यसको। अर्को चाहिँ सातौँ चाड चाहिँ के रहेछ भने the feast of ट्राबेनिकल्स भनेको चाहिँ छाप्रोबासको चाड, छाप्रोहरूमा बसेर मानिने चाड भनेको चाहिँ के हो त? त्यो लेवी 23को 34मा बताएको छ। यस सबै यी चाडहरूको अर्थ छ। अनि यहुदीहरूले अहिले पनि यी चाडहरूलाई मान्दछन्। अनि हामी क्रिस्चियनहरूलाई, प्रभुको छोराछोरीहरूलाई के चाहिँ छ त यससँग यसको सरोकार भन्ने कुरा पनि हामीले पनि जान्नु एकदमै आवश्यकता छ। ओके, त आज चाहिँ म तपाईँहरूलाई पेन्तिकोसको चाडको विषयलाई लिएर मैले अघि भने सेयर गर्न गइराखेको छु। जब हामी यो पेन्टिकोसका कुराहरू गर्छौँ, हामीले नयाँ नियमको पेन्टिकोसलाई मात्रै बुझ्छौँ। अनि धेरैले प्रचार गर्दाखेरि पेन्टिकोसको दिन पवित्र आत्मा आउनुभएको भन्ने यही कुराहरूलाई उनीहरूले यही कुराहरूमा माथि मात्रै उनीहरू बुझिराखेका हुन्छन्। तर पुरानो नियमसँग यसको के लेनदेन छ र त्यसको सिग्निफिकेन्सहरू के के चाहिँ हो भन्ने कुराहरू हामी हेर्छौँ। मानिसहरू आज चर्चमा यी तिनवटा कुरोमा बुझ्नुभयो, यी तिनवटा कुरोमा चर्च आज डिभाइड भइराखेको हामी पाउँछौँ, विभाजित भइराखेको हुन्छ चर्च, अनि आर्ग्युमेन्ट हुन्छ यहाँनिर। अनि यो तिनवटा टपिकलाई म यहाँ देखाउँछु तपाईँलाई। यो तिनवटा विषयलाई लिएर जब हामी प्रचार गर्छौँ, काहीँ न काहीँ मानिसहरू असहमत हुन्छन्। बुझ्नुभयो कि भएन? काहीँ न काहीँ मान्छेहरू असहमत हुन्छन्। विश्वासीका कुराहरू गर्दैछु, मण्डलीका कुराहरू गर्दैछु, चर्चेसहरूको कुराहरू गर्दैछु। पावलले पहिला कोरिन्थी 12 अध्यायको 1मा भनेको छ, तीनचोटि पावलले यो शब्दलाई पत्र लेख्दै गर्दाखेरि उल्लेख गरेको कुराहरू हामी पाउँछौँ। के छ त त्यो? के भने चाहिँ भने त्यो शब्द चाहिँ के हो भने इग्नोरेन्स। इग्नोरेन्स भन्ने शब्द पावलले प्रयोग गर्छ यो पत्रहरूलाई लेख्दा। त्यो भनेको चाहिँ तिमीहरू यी कुराहरूको बारेमा अन्जान नहौ है भनेको उसले चेतावनी दिएर भन्छ, यी कुरोमा तिमीहरू अन्जान नहौ। बुझ्नुभयो? उसले पहिला कोरिन्थी 12 अध्यायको हामी त्यहाँनिर पढौँ, के भनेको छ त पहिला कोरिन्थी 12 अध्यायको 1मा, भाइ हो, अब आत्मिक वरदानहरूको विषयमा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्ने नसक्ने मूर्तिहरूतिर बकाइएका थियौ। अब यहाँनिर पावलले हेर्नुहोस् है, यो अन्जान भन्ने शब्द यता मलाई हेर्नुहोस् न, अहिले बाइबलमा तपाईँले बादमा पढ्नुहोस्। अन्जान भन्ने शब्द यहाँ उसले प्रयोग गरेको छ। अनि यी कुराहरूबाट तिमीहरू अन्जान नरहौ है भनेर चाहिँ पावलले मण्डलीलाई भनेको कुराहरू हामी यहाँनिर पाउँछौँ। तीनवटा कुरा विशेष गरी आजको दिनहरूमा, आजका मण्डलीहरूमा यी तीनवटा कुरोहरूमा धेरै आर्ग्युमेन्ट गर्छन् मान्छेहरूले, बहस गर्छन्। अनि मान्छेहरू कतिचोटि यसमा सहमत हुँदैनन्। अब म तपाईँलाई भनौँ यी तीनवटा कुरा के के हुन् अनि हाम्रो उद्धारसँग यिनीहरूको सम्बन्ध छ कि छैन, अनि हामी यसमा आर्ग्युमेन्ट गरेर बहस गरेर हामीलाई के फाइदा, फाइदा छ कि छैन यसमा? अनि यो कुरोमा बहस गर्दा के हाम्रो उद्धार हामी गुमाइ पठाउँछौँ? यो कुरो नमान्दाखेरि के हाम्रो उद्धार हामी गुमाइ पठाउँछौँ त? के हो त यो भन्ने कुराहरू म तपाईँलाई देखाउन गइराखेको छु। पहिलो कुरो चाहिँ के अरे, यी तीन विषयहरूमा पावलले हामीलाई व्यवस्था नगर्ने चेतावनी दिन्छ, अन्जान नरहनु भनेर चेतावनी दिन्छ। पहिलो कुरो चाहिँ Israel and the place of Jews in history and prophecy. रोमी 11 अध्यायको 25 पदमा भनेको छ, पहिलो कुरो चाहिँ इजरायल, यहुदी जातिहरूको इतिहास, यहुदी जातिहरू अनि त्यसका अगमबाणीहरूको विषयमा तिमीहरू अन्जान अनभिज्ञ नरहो भनेर। आज तपाईँले जहाँ पनि हेर्नुहोस्, इजरायलमाथि सारा जग्गाबाट आक्रमणहरू भइराखेको छ, यहुदीहरूमाथि आक्रमण भइराखेको छ। इजरायली जातिहरूको लागि प्रार्थना गर्नुपर्छ, इजरायलको लागि प्रार्थना गर्नुपर्छ भनेर हामी सबैजना इजरायलको लागि हामी प्रार्थना गरेर इजरायललाई एउटा स्पेसल तरिकाले, एउटा स्पेसल देश, परमेश्वरले दिएको देश भनेर हामी मान्छौँ। अब कतिजना यहाँनिर विभाजन हुन्छन् यो कुराहरूमा, किन इजरायललाई मात्रै, सबै अरू मान्छे जातिहरू होइन, अरूलाई प्रार्थना गर्नु पर्दैन हामीले भनेर त्यस्तो कतिजना मान्छेहरूको भनाइ छ। यही हाम्रो चर्चमा पनि, हाम्रो अमेरिकन सङ्गतिमा चाहिँ एउटा परिवार थियो, उनीहरू चाहिँ मिडल इस्टबाट थियो। अनि जब हामीले इजरायलीहरू जब इजरायलमा त्यो समस्या हुँदाखेरि प्रार्थना गर्नुपर्छ भन्दा उनीहरूलाई चाहिँ गाह्रो पर्यो, उनीहरू चाहिँ एउटा अरबिक भएको कारणले गर्दाखेरि। अनि किन इजरायल इजरायल मात्रै भनेको, हामी चाहिँ मान्छे होइन भनेर चाहिँ त्यो मान्छेले चर्चै छोडेर गयो। अब यो विषयहरूलाई लिएर जब यो इजरायलको जग्गाहरू, यहुदी जातिहरूको जग्गाहरू, यहुदी जातिहरूको इतिहासका कुराहरू जब हामी गरेपछि मण्डलीभित्र पनि मान्छेहरू विभाजन हुन्छन्। यो एउटा टपिक। अनि यो विषयलाई लिएर प्रचार गर्नु धेरैजना डराउँछन्, तर सत्यलाई प्रचार गर्नु पर्यो। इजरायल यहुदी जातिहरूसँग हाम्रो कस्तो सम्बन्ध र के सरोकार छ, अनि बाइबलले के भन्छ, अनि प्रभु यीशुले चाहिँ यस विषयलाई लिएर के भन्नुहुन्छ भन्ने कुरा हामीले जान्नु एकदमै महत्त्वपूर्ण छ। अर्को विषय छ फेरि, अर्को कुरोमा पनि मानिसहरू एकदमै पावलले भन्छ यसमा पनि तिमीहरू अन्जान नरहौ, अनभिज्ञ तिमीहरू यसमा नरहौ। त्यो चाहिँ के रहेछ त? The rapture of the church and the end time events. प्रभु यीशुको दोस्रो आगमन, मण्डली उठाइ लैजाने कुरो र अन्तिम दिनका कुराहरू, अन्तको दिनको कुरोहरू, अन्त कसरी हुन्छ भन्ने कुराहरू, आर्मागदोनको लडाइँ, महाक्लेश है, प्रभु आउनुहुन्छ, मण्डली उठाइ लैजानुहुन्छ, 1000 वर्षको राज्य, यी सबै कुराहरू जब प्रचार गर्दै गएपछि बाइबलमा प्रष्ट रूपले यो लेखिएको छ, यी सबै कुराहरू छन्। र पनि कसैले भन्छन् हामी महाक्लेशमा पर्ने छैनौँ, हामी उठाइ लगिसकेपछि हामी उठाइ लग्यौँ। कसैले भन्छन् होइन हामी त्यहाँ पर्ने छौँ। कसैले भन्छन् 1000 वर्षको राज्य छैन, 1000 वर्षको राज्यमा हामी किन गइरहनु पर्ने, हामी जब प्रभुले आएर उठाइसकेपछि त हामी गइहाल्यौँ नि त, पुगिहाल्छौँ नि त हामी स्वर्गमा, अनि फेरि 1000 वर्षको कहाँ आयो त्यो राज्य भनेर कतिजना सहमत हुँदैनन् अनि कतिजनाले यो कुरोलाई मान्दैनन्। र अब तपाईँले मान्नुहुन्छ या मान्नु हुँदैन, यसले तपाईँमाथि के फरक पार्छ त? अनि यस कुरोमा बहस गर्नु पनि हामीलाई जरुरत छैन। तर तपाईँको कन्भिक्सन चाहिँ के छ र बाइबलले के भन्दैछ भन्ने कुरो, परमेश्वरको वचनले के भन्दैछ भन्ने कुरो चाहिँ तपाईँले र मैले जान्नुपर्छ। यो एउटा अर्को कुरो। अनि पावलले भन्छ यहाँनिर रोमीको किताबमा तपाईँले, सरी, पहिला तेस्लोनीको किताब 4 अध्यायको 13 देखि 16, 16, 17सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर पावलले क्लियरली भनेको छ। म तपाईँलाई पढेर सुनाइदिन्छु, खोल्नुहोस् त पहिला तेस्लोनीको पत्र पाउनुभयो। पहिला तेस्लोनी 4 अध्यायको 13 पद हामी पढ्नेछौँ। पहिला 4 अध्यायको 13 पदमा यसो भनेको छ, तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। अब म तपाईँलाई फेरि पढिदिँदैछु, 16 र 17 पनि पढिदिँदैछु है, हेर्नुहोस्। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुराईको स्वरसित स्वर्गबाट ओर्लिआउनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। 17मा, अब हामी बाँचिराखेका र छोडिएकाहरू चाहिँ प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लैजानेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। अब सुन्नुहोस्, यहाँ पावलले भन्छ यो कुरोको लागि पनि, ऱ्याप्चरको लागि पनि तिमीहरू अन्जान नरहौ। अब यो विषय अघि मैले भने, यो विषयलाई लिएर हामीले प्रचार गरिसकेपछि मानिसहरूको तरह तरहको विश्वासहरू छ। अब तपाईँको विश्वास, मसँग मेरोमा भएको विश्वास, प्रभुमा भएको विश्वास, यसले हामीलाई कहाँसम्म कुन कुरोमा आँच ल्याउँछ त? यदि हामीले मानिनौँ भने के हुने हो त? मान्यौँ भने चाहिँ कसरी मान्नुपर्ने हो त यो कुरोलाई? यो बुझ्नु एकदमै महत्त्वपूर्ण छ। त पावलले भन्छ चर्च, ऱ्याप्चर र अन्त समयका घटनाहरूको विषयलाई लिएर अन्जान नबस भन्ने म चाहन्छु, यो कुरालाई बुझ भनेर म चाहन्छु, पावलले भन्दैछ थेसलोनिकीको मण्डलीलाई। अनि आजका दिनहरूमा धेरैजना पास्टर, प्रचारकहरूले, मण्डलीका अगुवाहरूले यो विषयलाई लिएर प्रचार गर्नुको निम्ति डराउँछन्, ताकि म केही पो भनिहाल्छु कि म आर्ग्युमेन्टमा पर्न चाहदिनँ, बहस गर्न चाहदिनँ यो विषयलाई लिएर भनेर सत्यलाई प्रचार गर्न डराउँछन्। तर त्यसो होइन, हामीले प्रचार गर्नुपर्छ यो विषयलाई लिएर, अन्तिम दिनको विषयलाई लिएर। अब अर्को एउटा छ फेरि पावलले अघि कोरिन्थी 12 अध्याय, पहिला कोरिन्थी 12 अध्यायमा हामीले पढ्यौँ the Holy Spirit and the spiritual gifts. पहिला कोरिन्थी 12:1 तिमीहरू अन्जान नरहौ, हे भाइ हो, तिमीहरू अन्जान नरहौ, पवित्र आत्मा र पवित्र आत्माका वरदानहरूको विषयलाई लिएर अन्जान नरहौ भनेर पावलले मण्डलीलाई भनिराखेका कुराहरू हामी यहाँ बुझ्छौँ। आज जब तपाईँले र मैले पवित्र आत्माको कुरो, पवित्र आत्माका भरपुरीको कुरो, अन्य भाषाका कुराहरू, चिन्ह र चमत्कारका कुराहरू, आश्चर्यकर्मका कुराहरू हामीले प्रचार गऱ्यौँ भने मानिस कतिले भन्छन् आजका दिनहरूमा छैन यो कुराहरू, प्रेरितहरूका दिनहरूमा थियो, प्रेरितका समयमा थियो। त्यहाँबाट जब प्रेरितको समय जब त्यो 300-400 वर्षको युग जब सकियो, त्यो सकिएपछि चाहिँ यी कुराहरू पनि सिद्धिएर गए, अब अहिले छैन भनेर भन्छन् कतिले। कतिले चाहिँ अनि बाइबलले चाहिँ के भन्छ त त्यसो भने? प्रेरितको पुस्तकमा भनेको कुरो अहिले पनि हुन्छ, प्रेरितहरू अहिले पनि छन्, अनि अहिले पनि परमेश्वर आजभन्दा 2000 वर्ष अगाडिको यीशु आज पनि त्यही यीशु मण्डलीद्वारा काम गर्नुहुन्छ कि होइन हौ? होइन, आज पनि पवित्र आत्माको भरपुरी छ, आज पनि पवित्र आत्माका दान वरदानले काम गर्छ, आज पनि मानिसहरूले अन्य भाषा बोल्छन्, पेन्तिकोसको दिनमा मात्रै बोलेका होइनन्, आज पनि मानिसहरूले बोल्छन्। अब यो विषयलाई लिएर प्रचार गर्नुको लागि पनि कतिजना डराउँछन्, कन्ट्रोभर्सीमा पो परिहाल्ने हो कि, मान्छेले बहस पो गर्ने हो कि, मैले उसलाई कसरी व्याख्या गर्नु। अनि तपाईँले कतिजनालाई चाहिँ यो सम्झाएर बुझाएर बुझाउन सक्नु हुँदैन, त्यो चाहिँ पवित्र आत्माले बुझाउनुहुन्छ। अनि मैले भनेको कुरो सही हो, अनि मैले भनेको कुरो मान्नु भनेर हामी पनि त्यो अडानमा रहनु हुँदैन। बाइबल पवित्र शास्त्रले चाहिँ तपाईँलाई र मलाई के भन्छ त यो विषयलाई लिएर, त्यो चाहिँ कुराहरू हामीले सिकाउनु एकदमै महत्त्वपूर्ण हुन्छ। अब बाइबलमा तपाईँले राम्रो प्रकारले पढ्नुभयो भने, उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म तपाईँले पढ्नुभयो भने पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा भनेर उल्लेख गरेको 56 टाइम, 56 टाइम चाहिँ तपाईँको प्रेरितको पुस्तकमा मात्रै पाइन्छ। लुकाले लेखेको प्रेरितको पुस्तकमा, जसलाई हामी एक्ट्स अफ the apostle पनि भन्छौँ, प्रेरितहरूको काम, प्रभु यीशुको काम प्रेरितहरूद्वारा हामी यसो भन्न सक्छौँ, प्रभु यीशुले गरेको काम प्रेरितहरूद्वारा भनेर हामी भन्न सक्छौँ। यसलाई यसो भन्नु पर्यो भने चाहिँ म चाहिँ यसरी भन्न सक्छु यसलाई। त्यहाँनिर तपाईँले पवित्र आत्माको बारेमा 56 टाइम होली स्पिरिट, काहीँनिर होली गोस्ट भनेको छ, काहीँ होली स्पिरिट भनेको छ, काहीँनिर तपाईँको स्पिरिट अफ गड भनेर भनेको छ। तर Holy Spirit, Holy Spirit, Holy Spirit भनेको तपाईँले 56 टाइम, 56 टाइम तपाईँले पाउनुहुन्छ। यो अध्ययन गर्दै जाँदाखेरि, मैले रिसर्च गर्दै जाँदा, खोज्दै जाँदा मैले 56 टाइम्स पाएँ त्यहाँनिर। त यी तिनवटा कुराहरू चाहिँ इजरायल, यहुदी इजरायली जातिहरू, यस विषयलाई लिएर मान्छेहरू अन्जान नहौ भनेर पावलले चाहन्छ। अनि अर्को कुरो चाहिँ ऱ्याप्चर, दोस्रो आगमन होइन, अनि अन्तिम दिनको विषयलाई लिएर पनि तिमीहरू अन्जान नरहौ भाइ हो भनेर पावलले भन्छ। अनि अर्को कुरो चाहिँ पवित्र आत्मा र उहाँका दान वरदानको विषयलाई लिएर तिमीहरू अन्जान नरहौ। अब यो चाहिँ नन स्याल्भेसन इस्यु हो। यो चाहिँ उद्धार पाएपछि तपाईँले र मैले पालन गर्नुपर्ने कुराहरू, उद्धार पाएको व्यक्तिले पवित्र आत्माको र भरपुरी पाउने कुरा हो। हाम्रो उद्धारको समयमा पवित्र आत्माले काम गर्नुभयो, हामी पापी छौँ भन्ने कुराहरू हामीले देख्यौँ, पवित्र आत्माले हाम्रो अवस्था देखाउनु भयो अनि हामीले उहाँलाई विश्वास गऱ्यौँ, परमेश्वरलाई, परमेश्वरको पुत्रलाई हामीले विश्वास गऱ्यौँ। अब यो कुरोमा आर्ग्युमेन्ट गरेर तपाईँले तपाईँको उद्धार गुमाउने भनेको चाहिँ होइन, तर बाइबलले क्लियरली भन्छ this are Holy Spirit and gifts of the Holy Spirit. अब जो गिफ्ट्स अफ the Holi स्पिरिटको जो कुरा गर्छौँ, फ्रुट अफ the Holi स्पिरिटको जो कुरा गर्छौँ, यो चाहिँ नन स्याल्भेसन इस्युजहरू हो। यसले हामीलाई उद्धार ल्याउने होइन, उद्धार चाहिँ हामीलाई प्रभु यीशु ख्रीष्टमा विश्वास गरेर अनि उहाँको अनुग्रहद्वारा आउने हो विश्वास चाहिँ। अब पवित्र आत्माका दान वरदान र पवित्र आत्माको भरपुरी चाहियो मण्डलीलाई। त्यही कारणले प्रभु यीशुले भन्नुभयो तिमीहरूले यो यरूशलेमलाई नछोड्नु, पर्खिनु भनेको थियो। कति दिन पर्खिनु? यति दिन पर्खिनु भनेको थिएन, तर तिमीहरू यरूशलेममा पर्खिनु जबसम्म माथिबाटको शक्ति आउँदैन। प्रेरित 1 अध्यायमा तपाईँले पढ्नुहोस्, अहिले हेरौँला त्यहाँ के भनेको छ, जबसम्म माथिबाटको शक्तिले तिमीहरू भरिँदैनौ तिमीहरू के गर्नु, पर्खिनु भनेको थियो, वेट। अनि धेरैजना मानिसहरू, सुन्नुहोस्, धेरैजना मानिसहरूले के गरेको थिए, प्रभुलाई विश्वास गरेका थिए, धेरै मानिसहरू प्रभुमा आएको थिए प्रभु जब यो पृथ्वीमा हुँदाखेरि। तर त्यो माथिल्लो कोठामा, यरूशलेमको त्यो माथि अप्पर रुममा चाहिँ प्रभु यीशुको स्वर्गारोहण भइसकेपछि चाहिँ, प्रभु यीशु उठाइ लगिसकेपछि चाहिँ त्यहाँनेरि 120 जना त्यहाँनेरि थिए, 12 प्रेरितहरू थिए, अरू व्यक्तिहरू थिए, अनि यीशु ख्रीष्टकी आमा पनि त्यहाँ हुनुहुन्थ्यो, मरियम। लास्ट मरियमको बारेमा अन्तिम त्यहीँनेरि उल्लेख गरेको छ बाइबलमा, त्यहाँदेखि उता तपाईँले मरियमको बारेमा पाउनुहुन्न फेरि। अनि त्यो 120 जना जो व्यक्तिमा त्यहाँनेरि 12 जना प्रेरितहरूमध्येमा, मेमनाका 12 प्रेरित भनेका चाहिँ प्रभु यीशुका 12 जना चेलाहरूमध्येमा 11 जना मात्रै थिए, एउटा चाहिँ त्यहाँनेरि थिएन, किनभने युदा इस्करियोती अलरेडी उसले धोका दिएर चाहिँ ऊ मरिसकेको थियो। त त्यहाँ 11 जना मात्रै थिए। अनि जब उनीहरू पर्खेर बसिराखेको समयमा चाहिँ प्रभु यीशुले भन्नुभयो तिमीहरूले यरूशलेमलाई नछोड्नु, यरूशलेममा पर्खिबस्नु। तर कहिलेसम्म पर्खिनु त्यो क्लियरली भनेको थिएन, तर उनीहरू के भइरहेको थिए, पर्खेर बसिराखेको थिए। अब हामी के गरिराखेका छौँ अहिले प्रभुको दोस्रो आगमनको लागि हामी पर्खी बसिराखेका छौँ। एनी टाइममा प्रभुले भन्नुभएको छैन म यति तारिक आउँछु, यो समयमा आउँछु भन्नुभएको छैन, तर हामी पर्खिराखेका छौँ 2000 वर्षदेखि, होइन? अनि त्यतिखेर चाहिँ त्यो समयमा चाहिँ पत्रस त्यहाँनेरि उठेर चाहिँ पत्रसले के भन्छ भन्दाखेरि चाहिँ, लु अब हामी त 12 जना थियौँ, 12 जनामा त अब एकजना त गयो धोकेबाज भएर, अब सकियो पनि ऊ, हामीलाई त एकजना मान्छेको त्यहाँनेरि पूर्ति गर्नु पर्यो भनेर चाहिँ त्यहाँनेरि बाइबलमा तपाईँले पाउनुहुन्छ। त्यहाँनेरि दुईजना व्यक्तिहरू त्यहाँनेरि गोला हालेर चुनिएकोमा मतियसलाई चुनिएको थियो। मतियस भन्ने व्यक्ति त्यहीँनेरि उल्लेख गरेको छ। त्यसको पछाडि उसले त्यहाँ के गर्यो के गरेन, या प्रभुको खातिर ऊ मर्यो या के भयो, त्यो केही भनेको छैन। अर्को एउटा यसुब भन्ने व्यक्ति थियो अनि मतियस। जब गोला हाल्दा कोइनलाई यसरी फ्लिप गरेर गोला हाल्दाखेरि त्यहाँ भोट भन्ने कुराहरू, त्यहाँदेखि यता त्यहाँसम्म बाइबलमा तपाईँले हेर्नु भने भोटिङ कुराहरू चलेको छ, तर त्यहाँदेखि यता बाइबलमा भोटिङ भन्ने कुराहरू, भोट गरेर मान्छे चुन्नुपर्छ भन्ने कुराहरू, भोट गरेर चाहिँ मान्छेहरू ल्याउनुपर्छ, कमिटी बनाउनुपर्छ भनेर चाहिँ बाइबलमा पाउनुहुन्न तपाईँले। त्यहाँदेखि यता चाहिँ जब पवित्र आत्मा आइसकेपछि चाहिँ हामीलाई भोटको जरुरत पर्दैन, पवित्र आत्माले अगुवाई गरेको अनुसार मानिसहरू चुन्नुपर्छ। बुझ्नुभयो कि भएन? ओके, अब म तपाईँलाई केही कुरो देखाउँछु अब यहाँनिर है। हिस्टोरिकल ब्याकग्राउन्ड अफ पेन्टिकोस्ट। पेन्टिकोस्टमा यसको इतिहासलाई हामीले अलिक जान्नुपर्ने कुराहरू हुन्छ। To commemorate the giving of the law and the Moses received from God on Mount Sinai. अब सिनाई पर्वतमा के भयो त? सिनाई पर्वतमा जब मोसा परमेश्वरको अगाडि आम्ने सामने थियो, मोसासँग परमेश्वरले मोसालाई के दिनुभयो त? 10 आज्ञा दिनुभयो, होइन? अहिले एकछिनमा म तपाईँलाई बताउँछु यो विषयलाई लिएर। Okay, in the New Testament events, अब नयाँ नियममा in the New Testament events at the feast of Pentecost mark a new era in the church. पेन्टिकोस्टको दिन चाहिँ भनेको चाहिँ प्रभुको मृत्यु, पुनरुत्थान अनि त्यहाँदेखि लिएर जोड्दै गएपछि 50 दिन पुग्दाखेरि चाहिँ के भयो? पेन्टिकोस्टको दिन, 50औं दिन भनेको त्यो चाहिँ बुझ्नुभयो। अनि त्यो पेन्टिकोस्टको दिन चाहिँ के भयो? चर्चको स्थापना भयो। प्रभुले भन्नुभयो I will build my church. प्रभुले भन्नुभयो म मेरो चर्चलाई बनाउँछु। अनि पत्रसलाई हेरेर भन्नुभयो म तँमाथि म मेरो चर्चलाई निर्माण गर्छु। अनि पेन्टिकोस्टको दिनमा चाहिँ लिटरली अफिसियली भनौँ, अफिसियली चर्चको स्टार्ट भएको कुराहरू हामी पाउँदछौँ। जब पवित्र आत्माले उनीहरू भरिए, त्यहाँ घटनाहरू घटेका कुराहरू म तपाईँलाई देखाउँछु। अनि यो नयाँ नियममा चाहिँ एउटा ठुलो तपाईँको ठुलो घटना हो यो, बुझ्नुभयो कि भएन? एकदमै यो ठुलो घटना हो र परमेश्वरको अचम्मको काम त्यहाँनिर भएको कुराहरू हामी पाउँछौँ है। The first Pentecost versus the first Pentecost, पहिलो पेन्टिकोस्ट हामी भन्छौँ। यसलाई अलिकति म तपाईँलाई बुझाउँछु एकछिनमा। नयाँ नियममा पेन्टिकोस्टको चाडमा हुने घटनाहरूको चर्चामा नयाँ युगको सुरुवात भयो, एउटा चर्चको सुरुवात भयो भने, तर हामीले जान्नुपर्छ यसको इतिहास। पुरानो समयको पेन्टिकोस्ट चाहिँ सिनाई पर्वतमा जब मोसाले, सुन्नुहोस् है यसमा, मोसाले जब प्रभु परमेश्वरबाट 10 आज्ञालाई लिएर आयो, अनि त्यो चाहिँ के हो? निस्तार चाडदेखि लिएर फिस्ट अफ the weeks को समयसम्म हुन्छ, भनेको चाहिँ 50औं दिन त्यहाँ पनि। अनि जब त्यतिखेर के भएको थियो, परमेश्वरले पुरानो नियममा चाहिँ त्यो पत्थरमा 10 आज्ञा जब परमेश्वरले दिनुभयो, आफ्नै औँलाले लेखेर दिनुभयो मोसालाई, अनि इजरायलीहरूलाई त्यो 10 आज्ञा लिएर आउनुभयो, जो चाहिँ व्यवस्था थियो। अनि त्यो व्यवस्था मोसा चाहिँ अब पहाडमा थियो, परमेश्वरसँग आम्ने सामने बात गरिराखेको थियो, अनि परमेश्वरले मोसासँग बोलिरहनु भएको थियो। प्रस्थान तपाईँले 32 अध्यायमा पढ्नुभयो भने यो सबै डिटेल तपाईँले पाउनुहुन्छ। अनि तल चाहिँ इजरायलीहरू चाहिँ के गरिराखेका थिए? अब 40 दिन भइसक्यो, मोसा फर्केर आउँदैन। अनि तल चाहिँ उनीहरूले मान्छेको एउटा हङ्गर, मान्छेको एउटा थर्स, मान्छेको एउटा खोजी तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। अब हामी त एक्लो भयौँ, हामीलाई अगुवाई गर्ने हाम्रो लिडर, हामीलाई अगुवाई गर्ने मान्छे त कता गयो कता गयो, अब छैन। अनि उनीहरूले हारुनलाई, मोसाको दाजु हारुनलाई भनेर के गरे उनीहरूले, अब सबै एउटा यो सबैको सुनहरू कलेक्ट गरेर चाहिँ हामी सुनको बाछा बनाएर पुजौँ। जब मोसाले परमेश्वरको अगाडि बोलेर, परमेश्वरको अगाडि आम्ने सामने, परमेश्वरको अगाडि भेट गरेर माथिबाट उसले इजरायलीहरूको लागि 10 आज्ञा किन दियो? तपाईँलाई थाहा छ इजरायलीहरूलाई 10 आज्ञा किन दिएको थियो? इजरायलीहरूलाई बचाइराख्नुको निम्ति, प्रिजर्भ गर्नुको निम्ति, बचाउनुको निम्ति। किन परमेश्वरले आफ्नो जातिलाई अति औधी माया गर्नुहुन्थ्यो। र तर त्यो पहिलो पेन्टिकोस्ट व्यवस्था एउटा पत्थरमा लेखिएको थियो भने नयाँ पेन्टिकोस्टमा चाहिँ हाम्रोमा भित्र परमेश्वरको आत्मा आउनुभयो। त्यो चाहिँ पवित्र आत्मा, त्यो चाहिँ सधैँ हाम्रो साथमा हुनुहुन्छ भने Pentecost did not begins in Acts chapter 2। Pentecost प्रेरित 2 अध्यायमा सुरु भएको होइन। पेन्टिकोस्ट चाहिँ तपाईँको हजार वर्ष हजार वर्ष अगाडि पहिलो पेन्टिकोस्ट चाहिँ सिनाई पर्वतमा जब मोसाले 10 आज्ञालाई प्राप्त गर्यो त्यतिखेर पेन्टिकोस्ट सुरु भएको हो। जब तपाईँको पेन्टिकोस्टको त्यतिखेर तल इजरायलीहरूले के गरिराखेका थिए, मोसा माथिबाट आयो, तल आउँदा त विरक्त लाग्दो कुराहरू भइराखेको थियो। अनि त्यहाँनिर त्यो दिन चाहिँ परमेश्वर साह्रो रिसाउनु भयो अनि मोसा पनि साह्रो त्यहाँ रिसाएको छ। अनि तपाईँले त्यहाँनिर 32 अध्यायमा पढ्नुभयो भने चाहिँ के गरेको छ भने, मोसाले के भनेको छ भने, म तर्फ को को छौ तिमीहरू, म तर्फ तिमीहरू को को छौ, म तर्फ हुनेहरू आओ भन्दा लेबीका सन्तानहरू, लेबीका कुलका मानिसहरू चाहिँ सबै मोसातर्फ आएका छन्। अनि अरू मानिसहरू, अनि मोसाले के भनेको छ, तिनीहरूलाई आफ्नो आफ्नो तलवारलाई निकाल अनि ओल्लो छेउदेखि लिएर पल्लो छेउमा गएर टेन्टमा क्याम्पमा गएर सबै मान्छेलाई मारिदेऊ, सबै जवान लोग्ने मान्छेहरू मारिदेऊ भनेर त्यहाँनिर मारेको छ मान्छेहरू, परमेश्वरको विरुद्ध उनीहरू उठेको कारणले गर्दाखेरि। अनि करिब करिब त्यहाँनिर यसो भनिएको छ, करिब करिब त्यहाँनिर 3000 मानिसहरू, यहुदीहरूले जहिले लोग्ने मान्छेहरू मात्रै गन्ती गर्थ्यो, आइमाई केटाकेटीहरू गन्ती गर्दैन उनीहरूको प्रथा अनुसार। अनि त्यहाँनिर चाहिँ 3000 मान्छे चाहिँ तपाईँको पहिलो पेन्टिकोस्टमा मारिएको थियो। व्यवस्थाले चाहिँ बचाउन सक्दैन, व्यवस्थाले चाहिँ मार्छ भन्ने कुरो यहाँबाट देखिन्छ। व्यवस्थाले चाहिँ यसो गर्दा हुन्छ कि भन्ने एउटा उपाय मात्रै दिएको थियो। त्यही कुरो तपाईँले प्रस्थान 32 अध्यायमा पढ्नुहोस्, यो सबै कहानी तपाईँले पाउनुहुन्छ। त्यही कुरो जब पेन्टिकोस्टको दिन आयो, पेन्टिकोस्टको दिनमा पत्रसको जीवनद्वारा परमेश्वरले काम गर्नुभयो, प्रेरितको जीवनद्वारा काम गर्नुभयो। पेन्टिकोस्टमा जब उनीहरूले पवित्र आत्मा उनीहरूमाथि आउन आयो, पवित्र आत्मामा उनीहरू भरिए, अनि पत्रसले र प्रेरितहरूले प्रचार गरे। त्यहाँ यरूशलेममा चाहिँ मेसोपोटामियाबाट, विभिन्न ठाउँबाट, अरू प्रान्तहरूबाट धेरै यहुदीहरू चाडको लागि आएका थिए। अनि त्यतिखेर जब उनीहरू पवित्र आत्माले, अघि हामीले पढ्यौँ 2 अध्यायको 1 देखि लिएर 13 सम्म हामीले त्यहाँ पढ्दा उल्लेख गरेको छ कहाँ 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 मानिसहरू चाहिँ त्यहाँ भेला भएका थिए त्यो चाडको लागि भन्ने कुराहरू। अनि त्यहाँ जब पेन्टिकोस्टको दिनमा जब ती 120 जनाहरू पवित्र आत्माले भरिएर जब उनीहरूले परमेश्वरको प्रशंसा गरिराखेको जब देखे, अन्य भाषामा बोलेर परमेश्वरको अचम्मका कामका घोषणा गरेको देखे, तब ती मानिसहरू छक्कै परे भनेर बाइबलले भन्छ। अनि त्यतिखेर चाहिँ पत्रस र प्रेरितहरूले उठेर प्रचार गरेका छन्। अनि तपाईँको त्यो दिन 3000 मानिसहरूले प्रभुलाई विश्वास गर्यो भनेर त्यहाँनिर भनेको छ। अब सिनाई पर्वतमा घटेको घटना, बेस क्याम्पमा, सिनाई पर्वतको बेस क्याम्पमा घटेको घटना, 3000 मानिसहरू त्यहाँ मरे भने पेन्टिकोस्टको दिनमा 3000 मानिसहरूले प्रभुलाई विश्वास गरे। बुझ्नुभयो? व्यवस्थाले मार्छ मान्छे भने अनुग्रहले मानिसलाई बचाउँछ भन्ने कुरा हामी यहाँ देख्छौँ। हामी चाहिँ पढ्छौँ तर हामीले अर्थ बुझेका हुँदैनौँ। र पेन्टिकोस्टको दिनमा यसको म तपाईँलाई, अनि हामी भन्छौँ पेन्टिकोस्ट चाहिँ प्रेरितको किताबमा मात्रै भयो, त्यहाँदेखि सुरु भयो। अनि कहिले कहिले हामी योएल अगमवक्ताको किताब पढ्छौँ, त्यहाँ मात्रै होइन, धेरै ठाउँमा उल्लेख गरिएको छ। तर त्यो पेन्टिकोस्ट जो एउटा फिस्ट अफ the weeks होइन, सप्ताहको चाड भनेको छ, जसरी हिब्रू भाषामा साबोत भनेर भन्छ त्यसलाई, पेन्टिकोस्टलाई, ग्रिकमा पेन्टिकोस्ट, जसको मतलब 50th day, साबोत भनेको feast of the weeks. Okay, अर्को कुरो, the word Pentecost means the 50 to point feast that came 50 day after the Passover. निस्तर चाडको बादमा आयो 50 दिन, जो चाहिँ पेन्टिकोस्ट हामी भन्छौँ, निस्तर चाडको अनि पहिलो फलको चाडको बाद। In the Old Testament it is called the feast of the weeks or Shavuot. मैले अघि भने पुरानो नियममा यसलाई हप्ताको या सप्ताहको चाड भनिन्थ्यो या साबोत भनेर हिब्रू भाषामा भनेको कुरोहरू हामी पाउँछौँ। By the time of the New Testaments, Jewish people associate this feast not only with the harvest but also with the giving of the law at Mount Sinai. अब पुरानो नियममा यो चाड चाहिँ त्यो पहिलो सप्ताहको चाड मात्रै नभएर यो चाड चाहिँ सिनाई पर्वतमा परमेश्वरले मोसालाई दिनुभएको 10 आज्ञाका कुरा पनि देखाउँछ यसले। अघि मैले तपाईँलाई यो कुरोको व्याख्या गरिसकेको छु। ओके, अब न्यू टेस्टामेन्ट, अघि मैले भने नयाँ नियममा चाहिँ के के भनिएको छ अरे? यो चाड चाहिँ, यो चाडद्वारा चाहिँ पेन्टिकोस्टको दिनदेखि चाहिँ के भयो? मण्डलीको स्थापना भयो। पवित्र आत्माको काम त्यहाँबाट चाहिँ सुरु भएका कुराहरू हामी देख्छौँ यो घटनाबाट। However, to fulfill understand what happened to the disciple that day in the upper room, we need to consider what the Feast of Pentecost involved, what Jesus told his disciple to wait for. प्रभु यीशुले भनेको थियो नि त, पर्खनु है भनेर, पर्खनु, यहाँ तिमीहरू पर्खेर बस्नु, जबसम्म माथिबाटको शक्ति आउँदैन तिमीहरू पर्खेर यहाँनिर बस्नु। What is the Feast of Pentecost? पेन्टिकोस्टको पर्व भनेको के हो त? The Hebrew word, अघि मैले भने, the Hebrew word for Pentecost is Shavuot, which means weeks, सप्ताहको चाड। मैले तपाईँलाई त्यसको व्याख्या गरिसकेको छु। The feast of the harvest, फसलको सप्ताह, फसलको कटनीको सप्ताह। अनि प्रभुले के भन्नुभयो नयाँ नियममा? फसल त पाकेर प्रशस्त भइसकेका छन्, तर खेतालाहरू कम्ती छन्। अब त्यो फसल कटनी भयो पेन्टिकोस्टको दिनमा, 3000 मानिसहरूले प्रभुलाई विश्वास गरे। बाइबलका विद्वानहरूले भन्छन् ती यहुदीहरू 3000 लोग्ने मान्छे त्यहाँ गन्ती गरेको थिएन, 7-8 हजार मानिसहरूले त्यो दिन प्रभुलाई विश्वास गरेको कुरो हामी पाउँछौँ। फसलका प्रभुले काम गर्नुभयो त्यहाँनिर, त्यहाँ फसलको कटनी भयो, मानिसहरूले प्रभुलाई पाए। अब Feast of the Harvest Shavuot is a Jewish holiday that take place on the sixth day of the Hebrew month. यो मैले भने सप्ताहको छौँ दिनमा हिब्रू मन्थ, इब्रानीहरूको त्यो महिना अनुसार हिब्रूहरूले मान्ने यो चाड थियो। र it is also known as the festival of the weeks. मैले अघि भने यो which occurs 50 days after the Passover or 7 weeks and a day. Pentecost चाहिँ कहिले हुँदो रहेछ? यो फेस्टिभल चाहिँ 50औँ दिन, पास ओभरदेखि गन्ती गरेर, निस्तार चाडदेखि गन्ती गर्दै गर्दै तपाईँले विक्स अफ the feast जो साबोतसम्म तपाईँले गन्ती गर्दाखेरि चाहिँ 49 डे हुन्छ। अनि एक दिन उता तपाईँले थप्दाखेरि 50औँ दिन हुन्छ। त्यसको मतलब 50 डेज, जुन दिन चाहिँ पवित्र आत्मा चाहिँ खनाइएको थियो, मानिसहरू पवित्र आत्माले भरिएका थिए। Feast of Pentecost is a Greek phrase for Jewish feast day, also known as Feast of the Weeks. Exodus अघि मैले भने 34को, प्रस्थान 34को 22मा अनि प्रस्थान 23को 16मा पनि तपाईँले त्यहाँनिर पढ्नुभयो भने यसको बारेमा उल्लेख गरेको तपाईँले पाउनुहुन्छ, तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ। Okay, Pentecost is a Greek term means 50th. मैले अघि भने यो ग्रिक भाषामा चाहिँ यसलाई के भनिन्छ अरे? पेन्टिकोस्ट भनेको 50औँ दिन या पेन्टिकोस्ट निस्तार चाडदेखि कति गन्ती गरेर ल्याउँदा 50औँ दिन। अब म तपाईँलाई एउटा कुरो यहाँ देखाउन चाहन्छु है। Okay, what were the apostle waiting for in the upper room? माथिल्लो कोठामा प्रेरितहरू के पर्खिराखेका थिए त? प्रेरित 2 अध्यायमा अघि हामीले पढ्यौँ होइन? बिफोर his ascension, अघि मैले भने, फेरि म दोहोऱ्याउँदैछु। Before his ascension, Jesus commanded the apostle not to depart from Jerusalem, but wait for the promise of the Father. प्रेरित 1को 4मा। He told them they would be baptized with the Holy Spirit. प्रेरित 1को 5मा, not many days later. प्रभुले के भन्नुभएको थियो? प्रेरित 1को 4मा, प्रेरित 1को 5मा प्रभुले भन्नुभएको थियो, उहाँ स्वर्ग उठाइ लैजानुभन्दा अगाडि प्रेरितहरूलाई भन्नुभएको थियो, तिमीहरूले यरुसलेमलाई नछोड्नु। बुझ्नुभयो कि भएन? तिमीहरूले यरुसलेमलाई नछोड्नु अनि केही दिनको पछि पिताबाट गरिएको प्रतिज्ञाको आत्मा चाहिँ तिमीहरूले पाउनेछौ, पवित्र आत्मा। अनि जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ, प्रेरित 1को 8मा तपाईँले पढ्नुभयो भने चाहिँ तिमीहरूले सामर्थ पाउनेछौ अनि तिमीहरू यरुसलेमदेखि लिएर युदा, समरिया र पृथ्वीको अन्तसम्म मेरो गवाई हुनेछौ। सुन्नुहुँदैछ? पवित्र आत्माको अब पर्खिनु भनेको थियो, केही समयपछि, यति दिन यो समयमा भनेर भनेको थिएन, केही समयपछि तिमीहरू पवित्र आत्माले भरपुर हुनेछौ। Not many days later है। अब यहाँनिर हामीले बुझ्ने चाहिँ, but the apostle then asked the Lord when he would restore the kingdom of Israel, still believing that Christ would shortly establish his earthly kingdom. अनि प्रेरितहरूले त्यहाँ सोधेको थियो, तपाईँको राज्यलाई कहिले तपाईँले बनाउनुहुन्छ? अनि प्रभुले भन्नुभयो, यो कुरा जान्ने तिमीहरूलाई होइन, तर तिमीहरूलाई मैले भन्न खोजेको, तिमीहरूलाई भनेको मैले चाहिँ के हो भने तिमीहरू पर्ख, बुझ्नुभयो, तिमीहरू पर्ख। यहाँनिर they knew the prophecy about the Holy Spirit from Ezekiel 36:27 to 38 अनि Joel 2:28 to 32। अगमबाणी, पवित्र आत्माको बारेमा अगमबाणी चाहिँ तपाईँले एजिकल 36:27 देखि लिएर 38मा पनि पाउनुहुन्छ। अहिले समय छैन पढ्ने, तपाईँले त्यहाँनिर पढ्नुहोस्। म तिमीहरूलाई आत्माले भर्नेछु, तिमीहरूको ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय दिनेछु, म तिमीहरूको साथमा हुनेछु, म तिमीहरूलाई अगुवाई गर्नेछु। यो सबै कुराहरू प्रभुले भनेका कुराहरू हामी एजिकलमा पाउँदछौँ, एजिकलको पुस्तकमा हामी पाउँछौँ। अनि त्यस्तै गरेर तपाईँले योएल 28 अध्यायको 32मा पनि पाउनुहुन्छ। पवित्र आत्मा आउनुभन्दा कैयौँ साल अगाडि गरेको अगमबाणी थियो त्यहाँनिर कि तिमीहरूका साना केटाकेटीहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरूले तिमीहरू सपनादर्शी हुनेछन्, पवित्र आत्माले तिनीहरू भरिनेछन्, होइन? यस कुराहरू तपाईँको सैकडौँ वर्ष अगाडि गरेको अगमबाणी यहाँनिर प्रेरित 2 अध्यायमा पेन्टिकोस्टको दिनमा पुरा भइराखेका कुराहरू हामी देख्छौँ। Okay, they thought that the kingdom would be soon physical as did prevailing Jewish religious leader. उनीहरूले चाहिँ के सोचेका थिए कि अब यस्तो राज्य आउँदै होला, एउटा भौतिक संसार बनिँदै होला, यसको राजा। उनीहरूले बुझेको थिएन उनीहरूले कतिचोटि यस्ता कुराहरू। त प्रभुले भन्नुभएको कुरा चाहिँ के थियो भने तिमीहरू चाहिँ जब आत्माको शक्ति पाउनेछौ, तिमीहरूले सामर्थ पाउनेछौ, अनि त्यो सामर्थमा भरिएर चाहिँ तिमीहरूले मेरो कार्यलाई गर्नेछौ, अनि त्यहाँदेखि उता चाहिँ तिमीहरू मेरो निम्ति गवाही बन्नेछौ, शक्तिशाली गवाही बन्नेछौ। अब पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शक्तिको कुराहरू हामीले प्राप्त गर्नु पर्दो रहेछ कि पर्दो रहेनछ त? भन्नुहोस् त, पवित्र आत्माको भरपुरी हामीलाई चाहिँदो रहेछ कि चाहिँदो रहेनछ त? अनि पेन्टिकोस्टको दिनमा प्रेरितको किताबमा मात्रै भनेको रहेछ त यसको बारेमा? मैले तपाईँलाई पुरानो नियममा देखाएँ। अनि पवित्र आत्मा चाहिँ पेन्टिकोस्टल चर्चकोहरूको लागि मात्रै रहेछ त? होइन नि त, सबैको लागि रहेछ त। मण्डली, सबै मण्डलीहरूको लागि हो यो, सबै चर्चहरूको लागि। What biblical events happen during the feast of Pentecost? अब पेन्टिकोस्टको दिन चाहिँ के घटना घट्यो त? म तपाईँलाई त्यो अलिकति देखाएर अनि बन्द गर्न चाहन्छु। पेन्टिकोस्टको चाडको समयमा कस्ता बाइबलीय घटनाहरू घटे त? Okay, Jews who had, okay, यरुसलेममा यहुदीहरू चाहिँ फिस्ट अफ पेन्टिकोस्ट, त्यो सप्ताहको त्यो चाडलाई मनाउनु आएको बेला त्यतिखेर चाहिँ प्रभु यीशुका चेलाहरू या प्रभु यीशुलाई मान्ने यीशुका अनुयायीहरू चाहिँ माथिल्लो कोठामा थिए। अघि मैले तपाईँलाई भने उनीहरू बसेका थिए, त्यहाँनिर पवित्र आत्मा आउनुभयो। प्रेरित 1 अध्यायको 15 लिएर 26सम्म तपाईँले पढ्नुभयो भने, प्रेरित 1 अध्यायको 15 लिएर 26मा पाउनुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। अघि नै मैले भने, अनि उनीहरू त्यहाँ बसेर चाहिँ त्यतिखेर उनीहरूले के गरे, युदास इस्करियोती जो गइसकेको थियो उसको बदलामा अर्को एउटा व्यक्तिलाई उनीहरूले चुने, मतियस भन्नेलाई। अनि उनीहरू प्रभुको प्रतिज्ञालाई पर्खेर उनीहरू बसिराखेको बेला then the 50 days, 50 दिनमा चाहिँ पास ओभरको पछि, निस्तार चाडको पछि 7 हप्ता पछाडिको कुराहरू है यो। The Holy Spirit came upon the disciple in upper room. अनि उनीहरू सबैजना पवित्र आत्माले भरिएका कुराहरू हामी त्यहाँ देख्छौँ। सडनली जब पवित्र आत्मामा उनीहरू भरिए, त्यहाँ के घटना घट्यो त? सडनली भनेको छ, अचानक उनीहरू त्यो माथि पर्खेर, माथिल्लो कोठामा अप्पर रुममा उनीहरू पर्खेर बसिराखेको बेला अचानक भनेको छ, सडनली भनेको छ। त्यो एउटा घटना घट्यो त्यहाँनिर। के भयो? Suddenly there came a sound from heaven as of rushing mighty wind. It filled the whole house where they were sitting. हावाको बतास, हुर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 ु बतास, लिटरल बतास चल्यो त्यहाँनिर, बुझ्नुभयो?
कस्तो दृश्य थियो होला त्यो याद गर्नुहोस् तपाईँले। त्यो दृश्यलाई अलिकति तपाईँले आफ्नो आत्मामा याद गर्नुहोस्, मनमा सोच्नुहोस्। यो गरी त्यहाँ भनेको छ सडनली भनेको छ, अचानक त्यहाँनिर के भयो, बतास आयो, साउन्ड फ्रम हेभेन भनेको छ, स्वर्गबाट हुरुरुरुरुरु गरेर बतास आयो, रसिङ माइटी विन्ड भनेको छ है। बतास आयो भनेको छैन, त्यो बतास यस्तो तुफानी बतास थियो होला, तर नाश गर्ने बतास थिएन त्यो। अहिलेको दिनमा जो बतास आउँदा कस्तो हुन्छ, भुमरी आयो भने घुमाएर लगेर घर सर पल्टाएर ट्रक सक उडाएर उत्पातै गरिदिन्छ होइन। तर त्यो दिन पेन्टिकोस्टको दिनमा आएको बतास चाहिँ त्यो 150 जनाले 120 जनाले पर्खेर बसिराखेको बेला आएको बतास चाहिँ कस्तो थियो, परमेश्वरको शान्तिको आत्माको बतास थियो, परमेश्वरको आत्माको है, पवित्र आत्मा। अनि rushing mighty wind and it filled the whole house they were sitting. उनीहरू बसेको त्यो कोठा नै, त्यो घरलाई चाहिँ परमेश्वरको उपस्थितिले भरिदिनु भयो परमेश्वरले। अनि त्यसको पछि के भयो हेर्नुहोस् है, then there appeared them divided tongues of fire and sat upon each of them, and they were all filled with the Holy Spirit and they began to speak in other tongue as the Spirit give them utterance. प्रेरित 2:2 लिएर 4 मा पढ्नुभयो भने चाहिँ एउटा बतास आएको कुरा छ। अर्को कुरो चाहिँ त्यहाँनिर के भएको छ भने हरेक मानिसहरूमाथि आगोको जिब्रा जस्तो चिरा चिरा झर्यो भनेको छ। त्यसको पछाडि न त्यस्तो घटना घटेको छ, न अहिलेसम्म त्यस्तो घटना भएको छ। लिटरली आगोको जिब्रा जस्ता, आगोका चिराहरू जस्ता झिल्काहरू ठक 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 झरेर हरेक मानिसमाथि झर्यो भनेर भनेको कुरो तपाईँले पाउनुहुन्छ प्रेरित 2 अध्यायको 2 लिएर 4 मा। एन्ड they जब त्यसो भयो उनीहरू पवित्र आत्माले भरिए अनि तिनीहरूले आत्माले उच्चारण गर्न दिए बमोजिम तिनीहरूले अन्य भाषामा बोले अनि परमेश्वरको प्रशंसा गरे भनेर भनेको छ। बुझ्नुभयो? अझै के भयो त म तपाईँलाई देखाउँछु। On this day Pentecost the Holy Spirit came as the first fruits of the believer inheritance. अब दोस्रा कोरिन्थी 5:5 र इफिसी 1:11 लिएर 14 तपाईँले पढ्नुभयो भने चाहिँ त्यो पेन्टिकोस्टको दिनमा चाहिँ पवित्र आत्मा चाहिँ के भयो, विश्वासीको जीवनमा पहिलो फलको रूपमा बिलिभर्सहरूलाई, विश्वासीहरूलाई दिएको अधिकारको साथमा आउनुभयो। तपाईँ र मेरो लागि अधिकार। पवित्र आत्मा जब तपाईँ र ममा आउनुहुन्छ हामीले सामर्थ पाउँछौँ, बाइबलले भन्छ। बुझ्नुभयो? अनि दोस्रा कोरिन्थी 5:5 म तपाईँलाई हामीले पढेको राम्रो। दोस्रा कोरिन्थी 5:5 पढौँ त, खोल्नुहोस् त। दोस्रा कोरिन्थी 5:5। ओके, अब हामीलाई यस कुरोको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई बिहानैको रूपमा पवित्र आत्मा दिनुभएको छ, बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हामीलाई के गर्नुभयो उहाँले? हेरिटेन्स भनेको छ, सम्पत्तिको रूपमा अब हामीलाई पवित्र आत्माको भरपुरी उहाँले दिनुभयो हामीलाई। बुझ्नुभयो कि तपाईँले सुन्नुहुँदैछ कि सुन्नुहुँदैछ? अब सक्न आँटेँ मैले है। अनि इफिसी 1 अध्यायको 11 लिएर 14 पनि हामी पढौँ, खोल्नुहोस्। इफिसी 1 अध्यायको 11 लिएर 14 है। इफिसी 1 अध्यायको 11 लिएर 14 के भनेको छ? उहाँमा जसले सबै कुरा आफ्नो इच्छा योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलादेखि नै आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नुभएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँकोमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाइएको छ। बुझ्नुभयो? पवित्र आत्माको छाप लगाएको थियो परमेश्वरको आफ्नो सम्पत्ति। हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई र मलाई सम्पत्ति, हाम्रो इनहेरिटेन्स, अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धारको नापसम्म उहाँकै महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तर अधिकारको बैना हुनुहुन्छ। ल बुझ्नुहोस्, परमेश्वरले तपाईँलाई र मलाई के दिनुभयो?
उहाँको भरपुरी, पवित्र आत्माको भरपुरी, हामीलाई उहाँको सम्पत्ति, उहाँको अधिकार, उहाँको सामर्थ नयाँ नियमको मण्डलीलाई। अनि when do Christian celebrate the feast of Pentecost? अब क्रिस्चियनहरूले कहिले चाहिँ पेन्टिकोस्टको चाड मनाउनु पर्ने हो त? क्रिस्चियनहरूले पेन्टिकोस्टको पर्व कहिले मनाउँछन् त? Christian celebrate the feast of Pentecost on the Sunday 50 days after the resurrection Sunday. अब आजको दिनमा क्रिस्चियनहरू हामीले चाहिँ पुनरुत्थानको दिन होइन, जब पुनरुत्थान भइसकेपछि त्यहाँदेखि यता चाहिँ गन्ती गर्दै ल्याएपछि चाहिँ हामीले 40 दिनसम्म त प्रभु यीशु देखा पर्नुभयो, संसारमै हुनुहुन्थ्यो, विभिन्न ठाउँमा 500को भिडको अगाडि पनि देखा पर्नुभयो, चेलाहरूको अगाडि देखा पर्नुभयो। अनि 40औँ दिनमा उहाँ उठ्नुभयो। जब उहाँ उठेर गइसकेपछि 50औँ दिनमा चाहिँ पवित्र आत्मा उत्रनुभयो र पवित्र आत्माले सबैजना भरिए। अनि क्रिस्चियनहरूले यो चाडलाई, तर यो चाड मनाउनुभन्दा अगाडि अघि मैले पुरानो नियममा मोशाको समयमा व्यवस्था दिँदाखेरिको घटना पुरानो नियममा यसले के भन्छ, लेबीको किताबबाट मैले तपाईँलाई देखेँ, प्रस्थानको किताबबाट मैले तपाईँलाई देखाएँ। अनि त्योसँग र योसँगको सिग्निफिकेन्स के छ त, यसको मिल्दो के छ? अनि पवित्र आत्माको बारेमा गरेका अगमबाणीका कुराहरू, फुलफिल भएको कुराहरू मैले तपाईँलाई देखाएँ। त हामीले the celebration, अब हामी पेन्टिकोस्ट मनाउँछौँ अरे, the celebration is to honor the day of the Holy Spirit was poured onto all the believers. हामीले यो किन मनाउँछौँ त भन्दाखेरि त्यो दिन चाहिँ सबै विश्वासीहरूमाथि पवित्र आत्मा खनाइएको थियो। र आज पवित्र आत्मा तपाईँ र मेरो लागि हो, पवित्र आत्माको भरपुरी तपाईँ र मेरो लागि हो, सबैको लागि हो। यो पेन्टिकोस्टल चर्चको लागि पनि हो, ब्याप्टिस्ट चर्चको लागि पनि हो, प्रेसबिटेरियन चर्चको लागि पनि हो, रोमन क्याथोलिक चर्चको लागि पनि हो, एलसदाई मण्डलीको लागि पनि हो, सबै मण्डली, प्रभु यीशु क्रिस्टको मण्डलीको लागि हो यो। अब हामीले यसरी छुटाउनु हुँदैन कि यो मण्डलीको लागि मात्रै पवित्र आत्माको भरपुरी आएको होइन। ती 120 जना न पेन्टिकोस्टका थिए, न प्रेसबिटेरियनका थिए, न ब्याप्टिस्टका थिए, न कसै न थिए, न महिमा चर्चका थिए, न ग्लोरी चर्चका थिए, न तपाईँको इमानुएल चर्चका थिए, न ग्रेस एन्टियोक चर्चका थिए, न कुनै चर्चका थिए त्यहाँनिर, न रे अफ होपका थिए। उनीहरू विश्वासी थिए, प्रभुका छोराछोरीहरू थिए। अब different denomination celebrate the feast of Pentecost in a various ways. आज विभिन्न डिनोमिनेसनहरूले, विभिन्न सम्प्रदायकहरूले पेन्टिकोस्टको चाड मनाउँछन्। अनि पेन्टिकोस्टको चाड मनाउनु, पेन्टिकोस्टको दिन, पेन्टिकोस्टको चाड हामीले मान्दा हुन्छ कि हुँदैन भनेर अन्योलमा नपर्नुहोस्। मान्दा 100% हुन्छ, आर्ग्युमेन्ट गरिरहने जरुरत छैन, किनभने त्यो सत्य घटना हो। अनि त्यहाँदेखि यता पवित्र आत्माले, अहिले पवित्र आत्माको युगमा पवित्र आत्माले तपाईँ र मेरो जीवनबाट काम गरिरहनु भएको छ। धन्यवाद तपाईँहरूलाई। र म आउने दिनमा, आज म यहीँ राख्न चाहन्छु, समय पनि भयो। आउने दिनमा चाहिँ म तपाईँलाई यी 7वटा इजरायलका पर्वहरूको विषयलाई लिएर बुझ्नुको निम्ति, अझै बुझ्नुको निम्ति म तपाईँलाई सिकाउने छु। र जान्नु हामीलाई एकदमै जरुरत छ यी विषयलाई लिएर। तर यसलाई डक्ट्रिन बनाउने होइन, यस्तै गर्नुपर्छ भन्ने होइन, तर बाइबलले हामीलाई के भन्छ प्रभुको वचनले भन्ने कुरा चाहिँ हामीले जान्नु एकदमै महत्त्वपूर्ण छ। त हुन्छ, आफ्नो स्थानमा खडा हुनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि अन्त गर्नेछौँ।